चियाबारीमा सम्झौता उल्लङ्घन र श्रमिक आक्रोश, न्यायको पर्खाइमा पुनः आन्दोलनको शङ्खघोष। लङभ्यु चियाबारीमा लामो समयदेखि जारी श्रमिक असन्तोषले फेरि उग्र रूप लिन थालेको छ, जसको मुख्य कारण गत 10 गते असार 2026 मा भएको त्रिपक्षीय सम्झौताको पूर्ण कार्यान्वयन नहुनु हो। उक्त सम्झौता अनुसार मालिक पक्षले श्रमिकहरूको सञ्चय कोष पीएफ बापतको करिब 3 करोड 15 लाख रुपैयाँ तत्काल जम्मा गर्नुपर्ने शर्त रहेको थियो, तर निर्वाचनको माहौल सकिएर सामान्य अवस्था फर्किसक्दा समेत उक्त रकम जम्मा नभएपछि श्रमिकहरूमा व्यापक निराशा र आक्रोश छाएको छ। यसै सिलसिलामा गत 22 तारिकका दिन सरकारी प्रतिनिधि र मालिक पक्षबीच द्विपक्षीय वार्ता सम्पन्न भए तापनि त्यसको आधिकारिक प्रतिवेदन वा श्रमिकको हितमा भएका निर्णयहरू अहिलेसम्म सार्वजनिक नगरिनुले व्यवस्थापन र प्रशासनको पारदर्शितामाथि नै प्रश्नचिन्ह खडा गरेको छ। श्रमिकहरूको आरोप छ कि न त सरकार पक्षले उनीहरूलाई कुनै ठोस जानकारी दिएको छ, न त मालिक पक्षले नै आफ्नो दायित्व पूरा गर्ने कुनै संकेत देखाएको छ। आफ्नै पसिनाको कमाई र भविष्यको सुरक्षा पीएफका लागि पटक पटक आश्वासन मात्रै पाएका श्रमिकहरूले अन्ततः आजैदेखि चियाबारीमा पुनः निरन्तर आन्दोलन सुरु गर्ने घोषणा गरेका छन्। जबसम्म सम्झौताका बुँदाहरू अक्षरशः पालना हुँदैनन् र हाम्रो बक्यौता रकम सुरक्षित हुँदैन, तबसम्म काम ठप्प पारिनेछ भन्ने श्रमिक पक्षको दृढ अडानले लङभ्यु कमानको वातावरण फेरि एकपटक सङ्घर्षमय बनेको छ। यस आन्दोलनले चियाबारीको उत्पादन मात्र प्रभावित नभई श्रमिक र व्यवस्थापन बीचको बढ्दो अविश्वासको खाडललाई समेत उजागर गरेको छ।
जय श्रमिक सबैजनालाई। र आजको भिडियो दिनेको भिडियो मार्फत जनाउनुको कारण चाहिँ के हो भने हामी अस्ति 21 तारिक अनसन बसेको थियौँ। 22 तारिक सरकार र मालिक श्रमिक भवनमा मिटिङ बस्नुभएको थियो। 22 तारिक पनि हामीले मालिक र सरकारलाई टाइम दिएकै हो, साथै म्यानेजरलाई पनि टाइम दिएकै हो। तर हिजो भोट तुरेर गयो 23 तारिक होइन, तर 24 तारिकसम्म पनि उहाँहरूको रिजल्ट हामीलाई केही भएन। जो हाम्रो एग्रिमेन्ट थियो फेल गरेको, त्यसको प्रतिफल हामीलाई केही दिनुभएको छैन है, अहिलेसम्म केही पनि भन्नुभएको छैन। र म्यानेजर त झन् हामीले देखेको पनि छुइनँ अहिले, म्यानेजर त भागी भागी जानुहुँदैछ। अब यो पीएफ 3 करोड 15 लाख 886 रुपियाँ होइन, त्यो पैसा चाहिँ 15 अप्रेलमा हालिदिन्छु भनेर चाहिँ भन्नुभएको थियो। उतै मालिक गोविन्द गर्गले नै भन्नुभएको थियो नि त, पैसा त कम्पनीमा छ भनेर भन्नुभएको थियो उहाँले, तर कम्पनीको पैसा त हामीलाई दिनु पऱ्यो नि त। उसले कम्पनीमा राखेको छ भने गोविन्द गर्गले हामीलाई दिनु पऱ्यो, हामीले त पैसा त गोविन्द गर्गले खोजेको। र म यहाँबाट तपाईँहरूलाई के जानकारी दिन्छु भने पीएफ मात्रै पनि होइन, ग्रेजुटी थियो जुन चाहिँ महिनामा 3-3 लाख गरेर 76 जनाको रहल थियो, त्यो पनि उहाँले पहिला जसरी दिएको छु त्यसरी नै दिन्छु 76 जनालाई भनेर एग्रिमेन्ट गर्नुभएको थियो, त्यो पनि फेल। जुन चाहिँ 31 मार्चमा करेन्ट वेजेस करेन्ट सेलेरी हालिदिन्छु भनेको थियो, त्योमा पनि फेल। जुन चाहिँ यो ड्यु वेजेस पनि हरेक महिना 15% गरेर हालिदिन्छु भनेको थियो, त्यसमा पनि फेल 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 भएर जाँदैछ। र यो हामीले पहिला पनि भनेको थियौँ, भोट अगाडि पनि हामी सङ्घर्षमै छौँ र भोट पछाडि पनि हामी सङ्घर्षमै छौँ। र आज हामी यहाँ अनसन बसिरहेको छौँ। जो हामीले खटी खाएको पसिना रगत पसिना गरेर एक गरेर बुढेसकालमा खाने हाम्रो पीएफ अड्किएको छ, त्यो हामीलाई मालिकबाट नै पाउनु छ। र हामीले यहाँको जति पनि रकम पाउनु छ त्यो हामीलाई मालिकबाटै पाउनु छ। र हेर्नुहोस्, म चाहिँ के भन्छु भने यहाँका हाम्रो दाजुभाइहरूलाई पनि हामीले सबै युनियनहरूलाई चिठी दिएकै छौँ होइन, युनियनहरूलाई सबैलाई चिठी दिएको छौँ र कलकत्तामा पनि सबैजना युनियनको बस्नै भएको थियो। र हामीले तपाईँहरूलाई एकहोरी बारम्बार फोन गरेर भन्नुपर्ने होइन, यो मैले मात्रै पाउँदिनँ, अनसनमा बस्नेले मात्रै पाउँदैन, सबैको नै गोजी भरिन्छ, भविष्य उज्यालो हुन्छ है सबैको नै। हाम्रो यहाँ अनसनमा बस्नेले मात्रै पाउँदैन। त्यही भएर चाहिँ म तपाईँहरूलाई यहाँबाट फेरि के भन्न चाहन्छु भने तपाईँहरू यसरी बाहिर बाहिर कुरा होइन अफवाह नलाइदिनुहोस्। तपाईँहरू पनि सङ्घर्षमा लड्नुहुन्छ भने अब भोट तुर्यो, पार्टी आफ्नो आफ्नो जग्गा हो, दिनुभयो आफ्नो आफ्नो इच्छाको क्यान्डिडेटहरूलाई को कोलाई दिनुभयो होइन। अब यो पार्टी नहेरेर भोट त गयो, मैले बारम्बार भन्दैछु भोट गयो, अधिकार भनेको सबैजनाको हो, अधिकार एक भएर सबैजना खोजौँ, त्यही नै हामी बारम्बार भन्दैछु। र तपाईँहरूले बाहिर बाहिर कुरा नलाइदिनुहोस्, कसै काममा जाने कसै नजाने नभन्नुहोस्। हामीले हरेकजनालाई चिठी पनि दिएको छौँ। हिजो हाम्रो अब खुद हामी श्रमिक दिदीबहिनीलाई पनि चिठी नै बाँडेको थियौँ र आज हाम्रो श्रमिक दिदीबहिनीहरू त जति पनि बगानमा खटी खाने थियो, पसिना पसिना बहाएर कमानमा काम गर्नुहुन्थ्यो, उहाँहरूले त हामीलाई साथ दिइराखेको छ। किनभने यो चाहिँ पत्ती टिप्नेको मात्रै अधिकार होइन है, पत्ती टिप्नु लाउनेको पनि अधिकार हो, स्टाफको पनि अधिकार हो, सुपर स्टाफको पनि अधिकार हो, गार्डनको पनि अधिकार हो, बैदरको पनि अधिकार हो, सबैजनाको नै हो। र पायो भने सबैले नै पाउँछ भनेर आशमा नबस्दिनुहोस्। पहिला पनि विगतको दिनमा 34 दिन अनसन बसेर बोनस त सबैले नै थापेकै थियो नि त, अनसन बस्ने मात्रै थाप्यो भन्नुहोस्, थापेन नि त। हामी नराम्रो भनेको होइन तपाईँहरूलाई, तर तपाईँहरूले सबैले नै पाउनु भयो नि त भन्नुहोस्। त्यही सम्झेर पनि तपाईँहरूले पनि अब यहाँ साथ नदिए पनि अफवाह चाहिँ नलाइदिनुहोस् र म यही भन्न चाहन्छु। जय श्रमिक। र आज पनि हामी अनसनमै छौँ, भोलि पनि अनसनमै छौँ, सङ्घर्ष चाहिँ हाम्रो जारी नै छ। जय श्रमिक।